24। ऐया ऐया, साह्रै दुख्यो बुबु, खपी नसक्नु भयो बुबु, लौ न दुख्यो, म उठ्छु, लौ न मर्न लागे भनेको, खपी नसक्नु भयो। सरकार एकछिन उठी बक्सनु भएन, अलिबेर खपी बक्सियोस्, केही हुँदैन, किन डराई बक्सिएको? जगतजङसित जेठी शाहजादीको विवाह भएको वर्ष माइला शाहजादीको विवाह पनि जितजङसँग भएको थियो। श्रीपाँच युवराजा धीराजले एकैसाथ दुईटी कन्या विवाह गर्नुपर्ने शाही परम्परा अनुसार युवराजा धीराज त्रैलोक्यको विवाह जङ्गबहादुरकी जेठी र माइली छोरीसित सुसम्पन्न भयो। नरेन्द्र विक्रमले साइली विवाह गरे। सबैभन्दा पछि वीर शमशेरको विवाह धन हजुरीसित भएको थियो। यी सबै युगल जोडीमध्ये सर्वप्रथम जेठी शाहजादी गर्भवती भएकी थिइन्। आज उनलाई प्रसूति वेदना भइरहेको थियो। सधैँकी लज्जालु शाहजादीलाई आज प्रसव पीडाले निर्लज्जा पार्यो। उनको मुख रगत चुइएला जस्तो रातो भएर खुम्चिसकेको थियो। चार हात खुट्टा टेकेर रुन थालिन् अनि घोप्टो परेर चिच्याउन लागिन्। कन्या व्यथा सुरु भयो। यो व्यथा अनुभव नभएका स्त्रीहरू त्यहाँ उपस्थित भएमा प्रसूति वेदना लम्बिन्छ भन्ने अन्धविश्वासको प्रथा त्यहाँ प्रचलित भएकोले त्यस्ता काँचा स्त्रीको आगमन त्यस कोठाभित्र निषेध गरिएको थियो। त्यसैले धेरैजसो सुसारे ढोका बाहिर बसेर तुलबुलाइरहेका थिए। मालिकनीको पीडित अवस्था देखेर तिनीहरू पिरल लिएर हडबडाउन लागे। हडबडाएर पसिना काट्ने मध्ये जगतजङ पनि एक थिए। उनी निधारमा पसिना र मनमा स्त्रीको मायाले अधैर्य भएका थिए। चुरोटको लामो सर्को तान्न लागे। शाहजादीलाई प्रसूति वेदना भएको समाचार पाएर जङ्गबहादुर लगायत उनका भाइ, छोरा, भतिजा सबै मनहरा आए। Minister and commander in chief general Bam Bahadur बिरामी भए तापनि शाहजादीलाई व्यथा लागेको समाचार सुनेर लट्ठी टेक्दै मनहरा दाखिल भए। त्यहाँको ठूलो बैठकमा श्रीतिन र उनका भाइहरू शाहजादीको स्वास्थ्यबारे चिन्तित भएर बसिरहेका थिए। साथै शाहजादीको पुत्र जन्मिन्छ कि भन्ने तिनको मनमा ठूलो आशा पनि थियो। पुत्री भएमा निराश हुनु स्वाभाविक भयो। बम बहादुरले त्यहाँ पुग्ने बित्तिकै शाहजादीको गाथमा अहिले कस्तो छ भनी जेबबाट घडी झिकेर समय हेरे। बिहानको ठिक 10 बजेको थियो। कन्या व्यथा सुरु भएको छ अरे, जङ्गबहादुरले भाइलाई उत्तर दिए। बम बहादुरको उपस्थितिमा सधैँ तिब्बतको लडाईँमा भएका उनका कटु अनुभवको व्याख्या सुरु हुन्थ्यो। अहिले पनि घुमाई फिराई त्यही कुरा चल्न थाल्यो। स्वास्थ्य मानिसका निम्ति यो समय हामी लोग्ने मानिसलाई युद्ध फत्ते गर्नु जस्तै कठिन समय हो भनेर बमले त्यहाँको प्रसूति वेदनाको धुकचुकीको विषयलाई मोडेर तिब्बतको युद्धको गफमा परिणत गर्दै कुरा झिके। यसपल्टको लडाईँमा भोटले हामीसित जोरी खोजेको चीनको मद्दतको आश्वासन पाएर रहेछ। तर चीनले भोटलाई उस्तो मद्दत गर्न सकेन। चीनमा आफ्नै घर कलह छ, जङ्गबहादुरले भने, अरूलाई के मद्दत गर्दथे? के कुरामा चीनमा घर कलह उठेको? रणदीपले सोधे। प्रजातान्त्रिक पद्धतिका निम्ति त्यहाँ राजा र प्रजाको बीचमा मनोमालिन्य छ। प्रजातन्त्र भन्ने वाक्य नेपालमा बिरानो थियो। श्मशान शान्ति छाएको नेपालमा त्यो उच्च पद्धतिको चासो कसैलाई थिएन। हुन त महापण्डित सोमनाथले प्रजातन्त्र व्यवस्थाको विश्लेषण जङ खलकका पहिले पनि स्वतन्त्र रूपसित गर्दथ्यो। झन जगतजङ र शाहजादीको विवाह भएपछि उसको धुन बस्न गयो। त्यो कुरा जङ्गबहादुरलाई मन परेन र धेरै पटक पण्डितलाई झपारेका थिए। पछि डाँडा कटाएर मुगलान धपाइदिए। त्यसपछि कसैले उसलाई बोक्सो भन्न थाले, कसैले बौला। त्यही कुरा रणोदीप सिंहलाई सम्झना आयो र उनले जङ्गबहादुरलाई सोधे, सोमनाथ साँच्चीकै बौला भएको हो कि या उसको भनाइमा कुनै तथ्य पनि छ? ऊ भन्दथ्यो, चीनमा उपयुक्त समयमा संसदीय प्रजातन्त्र व्यवस्थाको आरम्भ नभएकोले त्यहाँ राजा र प्रजाको बीचमा मनोमालिन्य छ। पछि त्यसले सशस्त्र क्रान्तिको रूप लिन पनि बेर लाग्ने छैन। नभन्दै सोमनाथले भनेको जस्तै नराम्रो वातावरणको सृष्टि हुन लागेको छ त्यहाँ। उसको भनाइअनुसार चीनको जस्तो नराम्रो परिस्थिति यहाँ नआओस् भन्ने दृष्टिकोणले नेपालमा पनि राजनीतिक विकास हुनु अत्यन्त आवश्यक छ। के यो कुरा सत्य होला? सोमनाथको भनाइको भित्री उद्देश्य के हो? सोमनाथको नाउँ सुन्ने बित्तिकै जङ्गबहादुरको कञ्चट तातेर आउँथ्यो अचेल, साह्रै रिसाउँथे। अहिले पनि मेरो सामुन्ने त्यो बौला पण्डितको नाउँ नै नल्याऊ, उनले क्रोधमा तमतमाएर व्यङ्ग्यात्मक तरिकाले बोले। उसको भित्री उद्देश्य थियो यहाँ भाँड भैलो मचाउने। हाम्रो देशमा बेलायतको व्यवस्था आवश्यक छैन। हाम्रो माटोमा हाम्रै बुद्धिले काम गर्दछौँ।
सबै भाइले जङ्गबहादुरको विचारमा आफ्नो समर्थन जनाए। अरू भाइको त कुरै पर रहोस्, जङ्गबहादुरसित बेलायत गएका जगत शमशेर र धीर शमशेर, जसलाई बेलायतको प्रतिष्ठित प्रधानाचार्यहरूले प्रजातन्त्र पद्धतिको लाभदायक पक्षमा प्रशस्त जानकारी दिएका थिए, त्यस्ता कुरा कानभरि सुन्ने दुई शमशेर भाइले पनि जङ्गबहादुरको कुरा काटेर प्रजातन्त्रको सही व्याख्या गर्न आवश्यक देखेनन्। बेलायतमा जङ्गबहादुरलाई उनका व्यक्तिगत मित्रहरूले नेपालमा प्रजातान्त्रिक व्यवस्था प्रवर्तन गर्नाले तिम्रो इतिहास सुवर्ण अक्षरले लेखिनेछ भनेका थिए। त्यही कुरा उनलाई अहिले सम्झना भयो र किन तिनले त्यस्तो सल्लाह दिए होलान् भन्ने विचारले महाराज घोरिरहे। जनतालाई राजनैतिक स्वतन्त्रताबाट वञ्चित गरेमा तिनको मस्तिष्क शून्य हुन्छ अनि ती मूर्ख हुन्छन्, स्वार्थी र भ्रष्टाचारी, एक मित्रले भनेका थिए। त्यो कुरा सम्झेर जङ्गबहादुर मनमा नै खिसिक्क हाँसे। त्यो गिज्याउने हाँसो थियो, असन्तोष प्रकट गर्ने चित्त नबुझेको हाँसो। त्यस्तो अनाडी जनता देश र समाजका निम्ति घातक सिद्ध हुन्छ, अर्को मित्रले भनेका थिए। त्यो कुरा सम्झेर जङ्गबहादुर झसङ्ग भए। उनी कहिले मुसुक्क हाँस्न लागे, कहिले डराएर झस्कन थाले। सबै भाइ चुप थिए। त्यही बेला सामुन्नेको ढोकाबाट महापण्डित भुवनेश्वरले भित्र बैठकमा प्रवेश गर्यो। ऊ भूपू महापण्डित सोमनाथको रिक्त स्थानमा हालै मात्र नियुक्त भएकोले जङ्गबहादुरसित बहुतै अनुगृहित थियो। चापलुसीमा निपुण, त्यसैले टाढैबाट हात जोडेर भन्यो, जरसा पैदा भई बक्स्यो महाराज। शाहजादीको पुत्र जन्मिएको शुभ समाचार सुनेर जङ्गबहादुरको खुसीको सिमाना रहेन। सबै भाइ रमाए। एकछिन अघि मात्र त्यो घरभरि शाहजादीको स्वास्थ्यबारे धुकचुकको वातावरण थियो। अहिले हर्षले आहाल खेल्यो। सबै खुसीले प्रफुल्लित देखिए, हर्ष प्लावित भए। यो खुसीको खबर राजदरबारमा पुर्याउन वीर शमशेर खटिए। शाहजादीलाई व्यथा लागेको समाचार सबेरै राजगृहमा पुगिसकेकोले शाही परिवार मनहरा आउने तर्खरमा थिए। कोही लुगा झिक्न लागे, कोही गहना मिलाउन थाले, कोही सिंगार पार्न बसे। त्यही बेला शाहजादीको पुत्र जन्मिएको शुभ समाचार लिएर वीर शमशेर त्यहाँ पुगे। यो खुशखबरी आउन साथ श्रीपाँचको दरबारमा पनि मनहरा ढोकामा जस्तै हर्ष नाच्न लाग्यो। त्यहाँ भएका सबैको मनमा वसन्तको बहार आयो। सबै रमाए, सबै खुसीले मगन भए। आफ्ना प्रतापी नरेशको प्रथम नातिको जन्म भएको खुसियालीमा राजभवनका कर्मचारीले राजा रानीलाई दाम राखेर दर्शन गर्दै हर्ष प्रकट गरे। त्यसै गरेर मनहरामा पनि हर्ष प्रकट गरिन लाग्यो। जगतजङले छोरा पाएको उपलक्ष्यमा बाबुआमालाई असर्फी राखेर ढोगिदिए। जेठा, जर्नेली पगरी ल्याउन भन्। बाबुको आज्ञा मुताबिक जगतजङ जर्नेली पगरी लिन आफै गए। एकछिन अघि मात्र नाल बेडाइएका बच्चालाई श्री तीन महाराजले जर्नेली पद प्रदान गरेकाले नवजात जर्नेलको सिराननिरै जर्नेली पगरी राखियो। श्री तीनको नातिको हैसियतले होइन कि श्रीपाँचको नाति भएको नाताले बालक जन्मने बित्तिकै जर्नेल भए। नाति जर्नेल उसको उपनाम रह्यो। ढ्याङ ढ्याङ सहर छाउनीबाट नाति जर्नेलको फौजी सम्मानमा 9 तोपको जर्नेली सलामी हुन लाग्यो। राजाको नाति जन्मेको खुसियाली मनाउन सहरका कुना काप्चा चारैतिरबाट मानिस रमाउँदै मनहरा आए। जङ्गबहादुर र जगतजङलाई दाम राखेर भक्तिपूर्वक बधाई व्यक्त गरे। नवजात जर्नलको मुख हेर्न आउनेको ताती पनि कम थिएन। अझ अनगिन्ती मानिसको भिड मनहराभित्र ओहिरो लागेको लागै थियो। मनहरामा त्यो चलपल थियो। उता काठमाडौँमा जर्नेल जन्मिएको उत्सव मनाउनको लागि 36 घण्टाका निम्ति जुवा फुक्यो। 2 दिन अड्डाबिदाको घोषणा भयो। धेरै कैदी जेल मुक्त भए। साँझ पर्ने बित्तिकै धूपदीपको तिहार। काठमाडौँ उपत्यकाभरि चारैतिर जगमगाहट, बत्तीले झिलिमिली, रात पनि दिन जस्तै उज्यालो प्रतीत गराउने हेतुले सबै कौसी र बार्दली, झ्याल र कार्नेसमा मानिसहरू बत्ती बाल्ने काममा तखरिन लागेका थिए। अहिले दिनको 12 पनि बजेको थिएन। आधाभन्दा बढी काठमाडौँका घरहरूमा दीप पिलपिलाउन थालिसकेका थिए। मनहराको मूल सडकमा धुलो उडेको देखियो। त्यो दृश्य देख्ने बित्तिकै जङ्गबहादुरका बाबु छोराले श्रीपाद सुरेन्द्र विक्रम शाहदेवको लाभा लस्करसहित आफू कहाँ पदार्पण हुन लागेको हो भन्ने स्पष्ट थाहा पाए। राष्ट्रनायकको स्वागतार्थ जङ्गबहादुर हतारिँदै तल ओर्लिए अनि सबै जहान परिवार भाइ छोरालाई लिएर मूल चोकमा पुगे। श्रीतिन बडा महारानी अर्थात् मैया महारानी र सबै महिला दलानमा बसे। पुरुष जति आधा बाटोसम्म राजपरिवारलाई स्वागत गर्न गए।
मनहराको पुलदेखि जङ्गबहादुरले लाभा अबीर फूल छर्कँदै नेपाल नरेशलाई सिन्दूर जात्रा गर्दै मनहरा ढोकामा भित्र्याए। दलानको ढोकामा श्रीपाँचको सालेबम बग्गी रोकियो। सर्वप्रथम श्रीपाँच सुरेन्द्र ओर्लिए अनि युवराजा धीराज त्रैलोक्य र नरेन्द्र, त्यसपछि श्रीपाँच बडा महारानीहरू र नरेन्द्रकी महारानी ओर्ले। श्रीपाँच युवराकीहरू सबैभन्दा पछि भए। श्रीतीन बडा महारानी अर्थात् मैया महारानी र जगतजङकी आमा श्रीतीन महारानीले शाही पाहुनालाई पूजा गरेर भव्य स्वागत गरे। श्रीपाँच बडा महारानीहरू सुनको तामदानमा विराजमान भएर घरको माथिल्लो चोटामा उक्लिए। श्रीपाँच महाराजा धीराजको सवारी चलाउनका निम्ति मखमली काठी कसिएको छाते अघि सर्यो। त्यो छातेलाई पर पन्छाएर जङ्गबहादुर आफै श्रीपाँच सुरेन्द्रलाई बोक्न तम्सिए। आफ्नो लोग्नेको चाल देखेर मैया महारानी जिल्ल परिन्। आमै, यो महाराज के भएको भनेर उनले जङ्गबहादुरलाई गाली गरिन् र हाँस्दै लोग्नेलाई थालेको काम गर्न नदिनको लागि सकेसम्म कोसिस गरिन्। हट्नुहोस् महाराज, सुरेन्द्रले भने, म सम्धिको बुइ चढ्दिन, पाप लाग्छ। सुरेन्द्र पैदलै अघि बढे। श्रीपाँच महाराजा धीराजबाट लाख रुपियाँको, युवराजा धीराजबाट 50,000को, श्रीपाँच बडा महारानीहरूबाट 38-38 हजारका, दुई युवराज्ञीहरूबाट 15-15 हजारका चौसल्ला जगतजङ र शाहजादीलाई ओढाइयो। यसरी लगभग 10 लाख रुपियाँ राष्ट्रकोषबाट मनहरा ढोकामा भित्रिने भयो। दिने र लिने सबै खुसीले गदगद थिए। जेठी शाहजादीलाई गए राति अचानक प्रसुति वेदनाले पीडित तुल्याएको र श्रीपाँच बडा महारानीको राम्रो स्वप्न आदि विषयमा त्यहाँ धेरै बेर गफ चल्यो। यस्तै कुरा हुँदाहुँदै राजाले आफ्नो सम्धीलाई सोधे, महाराज, बाहिर जुवा फुकिसकेछ, हामी नखेल्ने? सरकारको जसो हुकुम हुन्छ। राजाको इच्छा मुताबिक उनको बिहानको भोजन त्यहीँ तयार पार्ने र जुवाको खाल थाप्ने बन्दोबस्त हुन थाल्यो। यसरी निकै समय बित्यो। बैठकको ठूलो घडीमा 2 बज्यो। राजाको भोजनको समय भएकोले जुवा बन्द भयो। राजपरिवारका सबै सदस्य सदस्यले जिते, सधैँ जित्थे। जगतजङको त्यही इरादा थियो, जङ्गबहादुरको त्यही नीति थियो। त्यसमध्ये धेरै जित्नेमा युवराजा धीराज 1 लाख, धेरै हार्नेमा जङ्गबहादुर 2 लाख। भोजन सकिएपछि श्रीपाँचहरूबाट त्यहाँ खानेकुरा बनाउने बाहुन बाहुनी र अरू नोकर चाकर सबैलाई रुपियाँ बक्सिस हुन थाल्यो। सबै देखा पर्न आए, सबैले पाए। राजा रानी र जङ्गबहादुरका बाउ छोरा जेठी शाहजादी कहाँ पुगे। त्रैलोक्य र नरेन्द्र पहिले नै त्यस कोठामा उपस्थित भइसकेका थिए। जाउँ छोरी भनेर श्रीपाँच शाहजादीसित प्रेमपूर्वक विदाईको अनुरोध गरे। शाहजादीले केही उत्तर दिएनन्। उनको आँखामा आँसु देखियो। आजको दिनमा उनी खुसी भएर हाँस्नुपर्ने या लाजले मुस्काउनु पर्ने, यी दुवै थोकको विपरीत उनी रुन थालिन्। बाबुआमा, सासू ससुरा सबैले आश्चर्य मानेर शाहजादीको आँसुको कारण बुझ्न खोजे। छोरी, किन रोयो? सरकार किन रोइबक्सेको? बाबु र ससुराले एकैसाथ सोधे। शाहजादीले केही उत्तर दिएनन्, झन आँसु काड्न थालिन्। नानी, तिमी किन रोएकी? जेठी कान्छी श्रीपाँचहरूले पनि पालेसित सोधे। छोरीको मुखबाट केही उत्तर झरेन, तर आँखाबाट आँसु झरेको झरै थियो। युवराज त्रैलोक्य उठेर दिदीको प्रतिनिधित्व गर्दै बोले, ससुरा यानि जङ्गबहादुरको शेखपछि भिनाज्यू अर्थात् जगतजङ श्री तीन महाराज हुनुपर्दछ। त्यसका निम्ति आज यहाँ रोलक्रम बाँधियोस् भन्ने दिज्यूको बिन्ती चढाइरहेछ। त्यो न्यायोचित पनि हो बुवा। राजा रानीले प्रधानमन्त्रीको राय बुझ्नका निम्ति उनको मुखमा हेरे। जङ्गबहादुरको इच्छा भएको भए जगतजङ तुरन्त त्यहाँ प्रधानमन्त्री पदको पहिलो उत्तराधिकारी यानि कमान्डर इन चिफ र मुख्तियार घोषित हुन्थे, तर त्यसो भएन। पृथुलादेश श्री पाँच त्रैलोक्य, नरेन्द्र, जेठी शाहजादी र जगतजङप्रति जङ्गबहादुरको गाढा स्नेह भए तापनि उनीहरूले जगतजङलाई श्री तीन महाराज र प्रधानमन्त्रीको पहिलो उत्तराधिकारी बनाउन खोजेको जङ्गबहादुरलाई मन पर्दैनथ्यो। यस विषयमा उनले राजकुमारहरूसित पहिले पनि राय बजाइसकेका थिए। अहिले पनि जेठी शाहजादीको आँसु र त्रैलोक्यको वकालत उनलाई निको लागेन। असन्तोषको रातो मुख लगाए। उनलाई बेलायतको राजनीतिक व्यवस्था बिल्कुल मन नपरे तापनि कहिलेकाहीँ आफ्नो देशमा परिआएको जटिल समस्या हल गर्ने तरिकाको उपाय पत्ता लगाउन मुस्किल परेको अवस्थामा उनी झट्ट बेलायतलाई सम्झेर त्यहाँको सल्लाह र मद्दतको आशा गर्दथे। त्यही बानी उनको जीवनको प्रत्येक पाइलामा दोस्रो प्रकृति जस्तै भएर बसिसकेकोले अहिले पनि उनलाई बेलायतको स्मरण भयो। त्यहाँका नेताहरूले उनको समक्ष प्रजातन्त्र व्यवस्थाको लाभदायक व्याख्या गर्दा जनताद्वारा शान्तिपूर्ण तरिकाले प्रधानमन्त्री चुनिने व्यवस्था तिमीले गरेनौ भने तिम्रा शेखपछि तिम्रो उत्तराधिकारी तरबारले निर्णय गरिनेछ। यतिसम्म पनि साफ शब्दमा भनेर उनलाई नेपालमा दोस्रो कोत पर्व हुने सम्भावना देखाएर तर्साएका थिए। त्यसै हुनाले जङ्गबहादुरले युरोप भ्रमणबाट फर्केर आएपछि उनको पहिलो उत्तराधिकारी जेठो भाइबाट भाइमा जाने रोलक्रम बाँधेर भविष्यमा आफ्ना भाइ छोरामा हिंसात्मक सङ्घर्ष हुने भयङ्कर डरलाग्दो सम्भावनाको अन्त्य गरेका थिए। तर अहिले आफ्ना छोरा बुहारी र राजपरिवारको मिलोमतोबाट त्यो रोलक्रमको उल्लङ्घन हुन लागेको देखेर जङ्गबहादुर साह्रै विरक्त भए। उनको मुख पहिले रातो भएको थियो, अहिले कालो र निलो भयो। सरकार, उनले त्रैलोक्यलाई सम्झाउने उद्देश्यले बोले, मेरो पदको उत्तराधिकारी बन्नलाई दया र मायाले मात्र हुने कुरा होइन, यसका निम्ति अनुभव र योग्यताको पनि आवश्यकता छ। कसैले केही उत्तर दिन सकेनन्। जगतजङले श्रीपाद सुरेन्द्रको मुखमा आशाले हेरे। राजपरिवारका सबै सदस्यले पनि त्यही आशाले आफ्नो सर्वश्रेष्ठ थकालीको मुखमा हेरे। उनको विचार बुझ्न खोजे। अब नेपाल नरेशलाई आफ्नो इच्छा प्रकट गर्न बाध्य हुनु पर्यो। उनले कहिले पनि जङ्गबहादुरको इच्छा विरुद्ध बोलेका थिएनन्। अहिले बोल्नु परेकोले उनको कान रगत चुहिएला जस्तो रातो भयो। पसिना पुछ्दै बोले, सम्धि, हामीबाट हजुरको शेखपछि हाम्रा जेठा ज्वाइँ अर्थात् जगतजङलाई श्रीतिन बनाउन चाहन्छौँ। यसका निम्ति के गर्नुपर्ने मिलाउनुहोस्। मेरा छोरा नानीहरू सबैको यही विचार छ। हो, त्रैलोक्यले नरम स्वरमा तर कसिएर बाबुको समर्थन गरे। श्रीपाद सुरेन्द्रको हुकुम जङ्गबहादुर सधैँ तुरन्त तामेल गरिहाल्दथे। अहिले गद्दीनसीन भएपछि मात्र होइन, सुरेन्द्र युवराज छँदैदेखि उनको इच्छा जङ्गबहादुरका निम्ति सधैँ शिरोपर थियो। उनको लहडी इच्छा पूर्तिको लागि जङ्गबहादुरले घोडासहित त्रिशुलीको पुलबाट हाम फालेका थिए। 12 वर्षे इनारमा पसेर खुट्टा भाँचे। काठमाडौँमा स्थापित धरहराबाट हाम फाल्न तयार परेका थिए। तर अहिले श्री तीनको उत्तराधिकारको रोलक्रम तोड्न तयार भएनन्। उनले माया, सबै मायाको माथि मेरो देश छ र राजभक्ति छ भनेर फन्केर बाहिर निस्किए। शासन सत्ता अब्जसको घर हो। त्यो अबगालको भाँडो राजाको हातमा पर्यो भने राज सिंहासनको लोकप्रियता लोप हुँदै जान्छ अनि त्यो पवित्र संस्थाले जुन दैविक श्रद्धा आज प्राप्त गरेको छ भोलि गर्ने छैन भन्ने विश्वास जङ्गबहादुरलाई भएको हुनाले उनले श्रीपाँचका बाबु छोराको सामुन्ने देश र नरेशप्रति भक्ति प्रकट गरेको वाक्यमा चड्का आवाज थियो। त्यो आवाजको चड्कापनले नवजात जर्नेलको निद्रा भङ्ग भयो। तर्सेर रुन थाले। धाइले कोला कोला भन्दै जर्नलको सातो बोलाउन लागि। धाइको सातो गएको हो कि या नानी तर्सेको हो, सत्य कुराको याद कसैलाई भएन। तर कोला भन्दै धाई आँसु काड्न लागि। कहिले बच्चाको कहिले आमाको मुखमा हेरेर ऊ जोरसित रुन थाले। श्रीपाँचहरू पनि मनमनै हडबडाएका थिए। छोरी र नातिलाई आशीर्वाद व्यक्त गर्न बिर्सिएर जङ्गबहादुरको पछि लागे। Minister and commander in chief general Bam Bahadur नियुक्त भइसकेकाले राजपरिवारको यो माग शक्तिको जोशमा गरिएको निरर्थक माग जस्तो देखियो। त्यसैले एकछिनपछि राजा र प्रधानमन्त्री दुवै होसमा आएर ठण्डा मिजाजले तत्सम्बन्धी कुरा गर्न लागे। श्रीतीन महाराज जङ्गबहादुरको पदको पहिलो उत्तराधिकारी उनको शेखपछि जेठो भाइमा जाने जुन रोलक्रम उनले बसालेका थिए त्यो कायम रहने भयो। तर त्यस उच्च पदको खानगी तलब 2 लाख रुपियाँ पुर्ख्यौली उत्तराधिकारीको हैसियतले जगतजङले पाउने भए। यसको फलस्वरूप श्रीतीन महाराजको र प्रधानमन्त्रीको काम, हाल, हुकुमत, दर्जा, इज्जत, प्रभुत्व सबै जङ्गबहादुरको शेखपछि बमबहादुरले पाउने भए, उनीपछि कृष्णबहादुरले, यसरी भाइबाट भाइमा जाने भयो। तर त्यस उच्च पदको ठूलो जागिर जगतजङको हात पर्ने भयो। उनीपछि नाति जर्नेलले पाउने भए। यसरी श्री तीनको खानगी तलब छोराबाट छोरामा जाने भयो। काम एकातिर, माम अर्कोतिर हुने भयो। यसरी श्री 5 र श्री 3ले बीच बाटोमा सम्झौता गरे। अनौठो सम्झौता, अव्यावहारिक सम्झौता, हाँसो लाग्दो सम्झौता। जस्तो सुकै सम्झौता भए तापनि यस सम्झौताले जगतजङको वर्तमान सामाजिक स्थिति एक सतह माथि पुग्यो। भविष्यमा पनि उनको आर्थिक स्थिति बलियो हुने भइहाल्यो। यही दुई कारणले गर्दा जगतजङ यी सम्झौता भएकोमा बहुतै खुसी भए। राजा रानी पनि रमाए, सबै दङदास परे। तर त्रैलोक्य र नरेन्द्रको मुख हाँसे तापनि भित्र मन हाँसेको थिएन, किनकि उनीहरूको राजनीतिक दाउपेच अनुरूप त्यो सम्झौता मिल्दोजुल्दो भएन। उनीहरूको इच्छा मुताबिक त्यो सम्झौता भएको थिएन। तापनि सबै दिने र पाउने हाँसी खुसी भएको परिस्थितिमा ती दुई युवराजहरूले मात्र त्यस निर्णयको विरोध गर्नु सामयिक नभएकोले उनीहरूले पनि देखावटी हर्ष प्रकट गर्नु पर्यो र जगतजङको नयाँ उपलब्धिमा उनलाई चौसल्ला ओढाएर सबै राजपरिवारले ठूलो सम्मान गरे।
ट्याङ ट्याङ काठमाडौँ छाउनीबाट जर्नेली सलामीको नौ तोप पड्किएर जगतजङको नयाँ उपलब्धिबारेको प्रतिष्ठाको घोषणा भयो। यो खुसीको खबर बिजुली चम्केको जस्तो गरेर सम्पूर्ण काठमाडौँ उपत्यकाभरि एकैछिनमा फैलियो। अनि अघि भर्खर बिदाबारी भएर घर गएका भाइ भारदार, साउ महाजन, सन्त महन्त जगतजङलाई अभिनन्दन प्रदान गर्न पुनः मनहरा दाखिल भए। यी बधाई व्यक्त गर्न आउनेहरूमध्ये जङ्गबहादुरका भाइहरू बमबहादुर, कृष्णबहादुर, रणोदीप सिंह, जगत शमशेर र धीर शमशेर पनि थिए, जसको मुख हर्षले उन्मत्त गौरवले प्रफुल्लित देखिन्थ्यो। उनीहरूले जगतजङलाई मुग्ध कण्ठले बधाई व्यक्त गरेर उनको अत्यन्त प्रशंसा गरे। Minister and commander in chief general Bam बहादुरले श्री 5 र श्री 3 समक्ष यतिसम्म पनि निवेदन गरे, जङ्गबहादुरका शेखपछि श्री 3 जागिर खानगी मात्र जगतजङले पाउने होइन कि श्री 3 मान, हाल, हुकुमत, दर्जा, इज्जत र प्रभुत्व सबै जगतजङले पाउनु पर्दछ। जङ्गबहादुरको ज्येष्ठ पुत्रको हैसियतले जङ्गबहादुरको पहिलो उत्तराधिकारी हुनमा जगतजङलाई जन्मसिद्ध अधिकार छ। बमबहादुरको यो भनाइलाई कृष्णबहादुर लगायत सबै भाइले एक स्वरले जोरदार समर्थन गरे। श्री 3 महाराजको तलब खानगी भविष्यमा जगतजङले पाउने निर्णय भएकोमा जङ्गबहादुरका भाइहरूले, खास गरेर बमबहादुरले चित्त दुखाउँछ कि भन्ने श्री 5 र श्री 3 मनमा सानो शङ्का थियो। तर अहिले त्यसको विपरीत जङ्गबहादुरका भाइहरूले जगतजङको पक्ष लिएर उनलाई श्री 3 महाराज जङ्गबहादुरको पहिला उत्तराधिकारी घोषित गराउने तत्परता देखाएकोमा श्री 5, श्री 3 र अरू जान्ने सुन्ने सबै मनमनै जिल्ल परे, तर कसैले पनि मुख फोरेर आश्चर्य प्रकट गरेनन्। राजपरिवारका सबै दङदास थिए। उनीहरूले मनहराको बुर्जाबाट खाली आँखाले काठमाडौँमा मनाइन लागेको उत्सव राम्ररी देख्न नसकिने भएकोले दूरबीन लगाएर नेपाल राजधानीलाई हेर्न थाले। दूरबीनभित्र काठमाडौँ र वरपरका डाँडाकाँडा उनीहरूको नेत्र दृश्यमा स्पष्टसित नजिकै देखा पर्यो। उज्यालो काठमाडौँ। श्री 5 र श्री 3 परिवारको नजर र हातबाट अझ दूरबीन छुटेको थिएन। काठमाडौँभन्दा धेरै पर टोखा, कपिलास, भीमढुङ्गा आदि स्थानबाट पनि मानिस खुसीले हाँस्दै नाच्दै र बाजा बजाउँदै आजको हर्ष बढाइमा सामेल हुनलाई आउन लागेका देखियो। त्यो दृश्य अंग्रेज राजदूत जो जगतजङलाई बधाई व्यक्त गर्नका लागि उनको प्रतीक्षामा सुनौला बैठकमा बसेका थिए लाई पनि देखाउने हेतुले माथि कौशी बुर्जामा बोलाइयो। जङ्गबहादुर चाहन्थे उनको शासन व्यवस्थामा जनता कतिको खुसी रहेछन् भनेर अंग्रेजको हृदयमा गहिरो छाप पार्न। राजदूतले कौशी बुर्जाबाट काठमाडौँलाई दूरबीन लगाएर हेर्न थाले। उनले जगतजङ र शाहजादीको तस्बिरमा माल्यार्पण भएको दृश्य हेरेनन्। ती तस्बिरमाथि नरनारीले भक्तिपूर्वक पूजा गरेको पनि गोरालाई यादै भएन। कहीँ जगतजङलाई नेपोलियन बोनापार्टसित तुलना गरेको प्रशंसा पर्चा टाँसिएको थियो, कहीँ पृथ्वीनारायण शाहसित दाँजिएको थियो। सेतो, रातो र निलो कपडामा ठुल्ठुला अक्षर लेखेर जगतजङ र शाहजादी शिवशक्ति हुन् भन्ने लेखिएकोमा पनि अंग्रेजलाई केही महत्व भएन। कुनै कुराले पनि अंग्रेजलाई आकर्षण गर्न सकेनन्। उनी हेर्न चाहन्थे विश्वविद्यालय, सर्वोच्च न्यायालयमाथि नेपालको राष्ट्रिय झण्डा स्वतन्त्र र निष्पक्ष रूपले फरफराइरहेको, जलविद्युतका केन्द्रहरू, कपडा कारखाना र चिनी मिल। अनि उनी हेर्न चाहन्थे फलाम उत्पादन गर्ने भट्टीका चिम्नीबाट निस्किएको कालो धुवाको मुस्लो र पञ्चवर्षीय योजनाका नक्साहरू सहरभरि व्यापक रूपमा टाँसिएका आदि आदि। तर उनले यी कुनै कुराको त्यहाँ सानो स्वप्न देखेनन् र नेपालको अन्धकार भविष्यको चित्र उनको सामुन्ने दृष्टिगोचर भयो। अनि अन्धकारमा नेपालीहरूले बाटो बिराएर मद्दतका लागि कराइरहेका छन् कि भनेर राजदूतले चारैतिर कान थापेर सुने, तर कतै त्यस्तो रोदन र क्रन्दनका चित्कार थिएन। जीवनयापन गर्नको लागि अनिवार्य वस्तुको उत्पादन गर्ने कारखानाहरू जुनमाथि उल्लेखित भएका छन्, सबको अभावको कारणले गर्दा सरकारको विरोधमा त्यहाँ कुनै विरोधी पक्षबाट जङ्गबहादुरको विरुद्ध प्रदर्शन हुन लागेको छ कि भनेर अंग्रेजले चारैतिर घुमेर हेरे। अन्नको अभावले धेरै चुला चिसा थिए, परिवार भोकै, तैपनि कुनै नेपाली असन्तुष्ट देखिएन। खाली पेट भए पनि सबै जङ्गबहादुरको जय मनाउँदै थिए। यो दृश्यले अंग्रेजलाई झन खिन्न तुल्यायो। उनले सोच्न लागे, नेपाल अधिराज्य एउटा पुलिस थाना जस्तो रहेछ, जहाँ कसैलाई न विरोध गर्ने अधिकार हुन्छ न हिम्मत। उनी अझ हेर्दै थिए। अंग्रेज राजदूतले हजारौं देवालय, शिवालय र चैत्यहरूको स्थापनाले गर्दा वैकुण्ठ जस्तो रमणीय र सफा सुग्घर राखिनुपर्ने पवित्र भूमिमा वैज्ञानिक तरिकाबाट ढल र नालको निर्माण नभएको हुँदा काठमाडौँलाई मलको थुप्रोमाथि बिष्टा पसारिएको जस्तो दुर्गन्धी र फोहर सहर देखे। उनी अझ हेर्दै थिए। सती र कमाराको नेपाल देखे, भूत प्रेत र बोक्सीको नेपाल, गुपचुप र षड्यन्त्रको नेपाल। उनी अझ खुब चाक मानेर हेरिरहेका थिए। महामहिम, जङ्गबहादुरले भने, तपाईँले धेरै बेर काठमाडौँको चहल पहल हेर्नुभयो, के त्यस्तो विघ्न घत लाग्ने कुरा देख्नुभयो? बाबुको भनाई पद्मजङले दोभाष्य भएर राजदूतलाई अंग्रेजीमा व्याख्या गरिदिए। महाराज, मैले जे हेर्न खोजेको थिएँ त्यो देखिन र धेरै बेर हेरिरहेको। के महामहिम? तपाईँका विद्रोहीहरूको सक्रियता। सबै हाम्रा समर्थक छन्, विरोधी कोही छैन यहाँ। अघि सरेर जगतजङले उत्तर गरे। त्यही कुरामा जङ्गबहादुरको पनि जोरदार समर्थन भयो। महाराज, जहाँ विरोधीको कदर गरिँदैन त्यहाँ विरोधीलाई शान्तिपूर्ण तरिकाले सामना गर्ने सौभाग्य पनि हुँदैन। हाँस्दै राजदूतले बोलेका थिए। बोलिसकेर पनि हाँसे। उनको हाँस्नुको तात्पर्य थियो हाँसो गर्नु अर्थात् गिल्ला गर्नु। तर राजा र प्रधानमन्त्रीले सोझै अर्थ सम्झेर उनीहरू पनि हाँस्न लागे। सबै हाँसे। तर दूरबीनभित्र र अंग्रेजको प्रजातान्त्रिक स्वतन्त्र मस्तिष्कमा उही नेपालको चित्रण थियो। भोको नाङ्गो नेपाल, मुखको लाटो, आँखाको अन्धो र कानको बहिरो नेपाल, अशिक्षित नेपाल, अविकसित नेपाल।